मंगलबार बिहान रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिका वडा नम्बर 1 मा रहेको ठुटीपिपल बजार तनावग्रस्त बन्यो। पालिकाले हप्ताको 2 दिन लाग्ने ठुटीपिपल बजारमा चालु आर्थिक वर्षका लागि नयाँ ठेक्का आह्वान गर्दा विगतमा भन्दा बढी रकमको ठेक्का आह्वान गरेसँगै स्थानीय आन्दोलित बनेका हुन्। ठुटीपिपल बजार 2045 सालदेखि सडकमा लाग्दै आएको थियो। स्थानीयको पहलमा व्यवस्थित रूपमा 2058 सालदेखि यस क्षेत्रमा बजार लाग्दै आएको छ। सुरुवाती चरणमा वार्षिक 12 लाखमा लागेको ठेक्का गत आर्थिक वर्षमा 71 लाखमा ठेक्का सम्झौता भएको थियो। चालु आर्थिक वर्षदेखि 94 लाखमा ठेक्का भएपछि स्थानीय र व्यवसायीलाई ठूलो मर्का पर्ने भएको भन्दै स्थानीय युवाले बजार बन्द गराएका हुन्। स्थानीय गोविन्द उपाध्यायले बजार व्यवस्थित नभएको र व्यवसायीले बजारमा ल्याउने सामानमा चर्को रकम लिने गरेकोले बजार बन्द गर्न बाध्य भएको बताउँछन्।
यहाँ चाहिँ हामीले मेन आन्दोलन गर्नुको मुख्य कारण चाहिँ स्थानीयलाई मर्काबाट बजार महँगी, उचित व्यवस्थापन नभएको, सरसफाइ व्यवस्थापन नभएको, त्यही भएर अनि जनताहरूसँग चाहिँ उपभोक्ता मूल्यले कर उठाएको त्यस कारणले हो। अनि टोयलेटको व्यवस्थापन, खानेपानीको व्यवस्थापन नभएको आदिको समस्याले गर्दाखेरि आज यो बजारको बन्द चाहिँ गर्नमा हामी जनताको काममा सक्षम अगाडि बढेको।
स्थानीय शाहरुख पठानले पालिकाले वर्षभरि एकपटक पनि आएर बजार अनुगमन नगरेको बताउँदै मनमर्जी टेन्डर स्वीकृत गरेको बताउँछन्।
आन्दोलन गर्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो भन्दाखेरि सर, हाम्रो गाउँपालिकाले आफूले आएर कहिले पनि यो बजारको मूल्याङ्कन नगरिकन मनमर्जी ठेक्का परेको ठेकदारहरूले हालेको ठेक्कालाई स्वीकृति गर्दै यहाँ ठेकदारको मनमर्जीले पैसा उठेर यो बजार व्यवस्थापन समिति नगठन गराएर बिल मार्फत पैसा नउठाएर अहिले बजारको चाहिँ नि अवस्था आम उपभोक्ता, हामी जस्तो एउटा आम उपभोक्तालाई मर्का परिरहेको छ सर, होइन? त्यसै गरी यो गाउँपालिकाले मनमर्जी टेन्डर 10% एनुअली इन्क्रिमेन्ट हुन्छ भनेर विधानमा छ भनेर उहाँहरूले हामीलाई भन्नुहुन्छ। पटक पटक हामी गाउँपालिका धाइयो, उहाँहरूको गुनासो यही छ कि विधानअनुसार 10% इन्क्रिमेन्ट हुनपर्छ, तर त्यो चिजलाई चाहिँ नि त्यो चिजले गर्दा हाम्रो यहाँ उपभोक्तालाई र यहाँको व्यापारीलाई कतिको असर पर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न। त्यो चिजलाई उहाँहरूले समन्वय गरेर गाउँपालिका अब कृषि मन्त्रालयको मातहत भएको चिज हो यो, उहाँहरूले समन्वय गर्ने कि नगर्ने त्यसमा।
विगत 25 वर्षदेखि ठुटीपिपल बजारमा व्यवसाय गर्दै आएका गिरिराज पन्थीले पालिकाले कहिल्यै पनि यस बजारमा व्यापार गर्ने व्यवसायीसँग सहकार्य नगर्दा व्यवसायका समस्या जस्ताको त्यस्तै रहने बताए।
हाम्रा समस्या युका जिउका त्यौँ छन्, टोयलेट, खानेपानी, बत्ती अनि ढल निकास, यी सामान्य कुराहरू पनि चाहिँ अस्तव्यस्त भएको अवस्था छ। र मनमानी हिसाबले चाहिँ टेन्डर बढी बढाउमा चाहिँ जाने, तर गाउँपालिकाले चाहिँ भनौँ न अहिले यहाँ तपाईँको पोहोर चाहिँ 70 लाखमा गयो, अहिले चाहिँ 94 गयो, भोलि चाहिँ अब 1.5 करोडमा जाला। तर यहाँ व्यवस्थापनप्रति कसैको ध्यान छैन, चाहे वार्ड अध्यक्षज्यू हुनुभयो, चाहे चाहिँ नगरपालिका मेयर हुनुभयो, चाहे कसैले पनि हाम्रो चाहिँ अब समस्याको चाहिँ समाधान चाहिँ उहाँहरूतिर कहिले पनि जानु भएन। खानेपानीको पनि बहुत समस्या छ। कमसेकम उपभोक्ता यहाँ अब तरकारीमा के हुन्छ भन्नुहुन्छ भने आम जनता मन्त्रीको घरमा पनि त्यही तरकारी पाक्छ, सानो किसानको पनि त्यही तरकारी पाक्छ, तर तरकारीको कतिपय ठाउँमा चाहिँ हिलो उछिएर जाने, व्यवस्थित नभएको, त्यो टाइफाइडको जीवाणुहरू स्वास्थ्यमाथि पनि खेलबाड भयो जस्तो मलाई महसुस हुन्छ।
स्थानीय कर्णबहादुर रसाइलीले पालिकाका जनप्रतिनिधिले बेला बखत आएर अनुगमन गरे मात्र सबै समस्या हल हुने बताउँछन्।
यो बजारमा जाने आज हुन नसकिरहेको, बजार जाने लाग्न नसकेको कारण म बताउँदैछु। अब यो विगतदेखि नै चल्दै आइरहेको यसलाई अब अहिले ध्यान आकर्षण पालिकाले गर्न नसकेको म बताउन चाहन्छु। किनकि यहाँको चाहिँ बैठकी, यहाँको लागत, यहाँको कति उठ्न पर्ने हो त्यसको रेखाङ्कन गरेर, त्यसको मूल्याङ्कन गरेर यसलाई अनुगमन गरेर गरिदिए पार अलि राम्रो हुन्थ्यो कि भन्न चाहन्छु। र तसर्थ अब जति चाहिँ ठुल्ठुलो चाहिँ बजेटको चाहिँ टेन्डर आउँछ त्यसलाई कायम गर्दै जाने र भोलि बिहान यहाँका उपभोक्तादेखि लिएर व्यापारी मर्कामा परिरहेको मैले जानकारी गराउन चाहन्छु।
वर्षौंदेखि ठुटीपिपल बजारमा व्यवसाय गर्दै आएका राम अवतार चाई मल्लले बजारबाट ठेकेदारले पैसा उठाएर लैजाने तर बजार व्यवस्थापनका निम्ति खानेपानी र शौचालयको उचित व्यवस्थापन नगरेको बताए।
यसमा चाहिँ के छ भने बजार बन्द गर्ने त्यस्तो हामी त त्यस्तो विरोध होइन। हाम्रो माग जुन छ, हाम्रो यहाँको पीडा जुन समस्या होइन, जुन व्यापारीको समस्या छ त्यो आएर सम्बन्धित निकाय आएर यहाँ आएर वार्ता गरोस्, समस्याको समाधान निकालोस्, त्योप्रति हाम्रो चाहना त्यो हो।
ओमसतिया गाउँपालिकाको सूचना अधिकारी हरिप्रसाद पोखरेलले आर्थिक वर्ष 2080-81 को टेन्डर सकिएको र चालु आर्थिक वर्षको लागि टेन्डर स्वीकृत भई नसक्दा बजारमा समस्या भएको बताए।
यो अवस्था के हो भने हाम्रो 80-81 को बजारको टेन्डर समाप्त भएको बेला र 81-82 को टेन्डर स्वीकृत भइ नसकेको अवस्था भएको हुनाले यो बिचको पिरियडमा नयाँ टेन्डर स्वीकृत भएको छैन। अब त्यो नयाँ टेन्डर चाहिँ नि महँगो भयो, हामी बैठौनीको चाहिँ नि महँगो ढाड सेकियो भन्ने बजारका व्यापारी लगायत यहाँका स्थानीय जनताहरूको आन्दोलनले गर्दा आज बजारमा खटपट भएको पाइयो।
उनले यहाँका व्यवसायी र स्थानीयको समस्यालाई जनप्रतिनिधि समक्ष पुर्याउने प्रतिबद्धता गरे।
यसलाई चाहिँ नि अब मैले उहाँहरूका माग लिएर जाने र गाउँपालिकाका जनप्रतिनिधिहरूसँग पेश गरेर त्यसले चाहिँ अब स्थानीय सरकारले त्यो सम्बन्धमा के कसरी सम्बोधन गर्छ त्यो सरकारले गर्ने पाटोका कुरा भए। म चाहिँ आज बजार चलाउने माग बोकेर जाने यति कुरा सम्झौता भएर बजार खुल्ने अवस्थामा छ।
बिहानदेखि चर्किएको विवाद दिउँसो 12 बजे 13 बुँदे सहमति गर्दै बजार पुनः सञ्चालनमा आएको थियो। समता टेलिभिजनका लागि पुनहरी बेलबासे र अस्मिता अधिकारीको रिपोर्ट।